आएर अलिकति भए त नि दुई तिन घरको थियो, त्यो पनि यत्तिकै धेरै धेरै
बर्दीमा सजिसकेको छ साथीभाइहरू। वा वा खोइ वा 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 चाहियो नि त, वा वा वा। म उसैसँग जिन्दगी बिताउन चाहन्छु। फिदा भएर सेन्टी फ्ल्याट चाहिँ नहुनु होला प्लिज। म फेरि सम्हाल्न सक्दिनँ, फेरि गाह्रो हुन्छ।
मैले होइन,
त्यो खुकुरी त्यो अघिसम्म ठिक थियो है, त्यो खुकुरी म मान्दिनँ फेरि। त्यस्तो खुकुरी अर्को खुकुरी झार्नु मिल्छ?
तपाईँको भाइले होला।
यता हेरेर। So hello everyone, good morning, namaste, welcome back to my channel and new video. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। हामी पनि सन्चै आरामै फिट एन्ड फाइन छौँ। त्यसपछि खाजा खायौँ अनि फेरि जान लाग्यो कामतिर। के गर्नु, गाह्रो छ नि, काम पुरा गर्नै पर्यो है। अनि लगभग लगभग अब चाहिँ हाम्रो त्यो सकिन लागिसक्यो। अनि टक्क हिजो दिनभरि काम गरियो, त्यसपछि नभ्याएर राति मिल जानु पऱ्यो नि हामी। हिजो राति होइन, आज राति मिल गएर टक्क धान कुटाएर अलिकति भए त नि दुई तिन घरको थियो, त्यो पनि यत्तिकै धेरै धेरै धेरै। अनि बिजीको बिजी नभ्याएर बल्ल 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 ट्र्याक्टर बोलायो, त्यसपछि गएर धान कुटाएर ल्याएको हिजो लगभग 12 बजी, 11-12 बजी, रातिको 11-12 बजी धान कुटाएर फर्केर आएको। सुत्यौँ त्यसपछि अनि उठ्यौँ होइन। दिनभरि काम गर्दाखेरि रातभरि गर्दाखेरि चाहिँ ओभरै अलिक गाह्रै पो हुने रहेछ हौ साथीभाइ। के गर्नु अब, नगई नहुने भयो। अनि बिहान उज्यालोमा भ्याइँदैन, राति गएको। अनि कामको मारामार छ, त्यही भएर नि त्यस्तै नगई त नि खानु पऱ्यो, धान नकुटाई खानु पाइँदैन है। अनि टक्कै सबै चिज ड्याङडुङ गरेर आएर सुतेर उठेर खानासाना खाएर अहिले चाहिँ अनि खाजासाजा खाएको। त्यसपछि हामीले चाहिँ अहिले एकछिन रेस्ट गऱ्यौँ। त्यसपछि अब जानु लाग्यो कामतिर। लगभग लगभग त्यो अब वाल लाउने हाम्रो काम चाहिँ फिनिसिङ हुनु लागिसक्यो। लगभग आज र भोलिमा सकाउने भन्ने प्लान एकदम ठुलो मेरो, के कस्तो हुन्छ तर प्रयास चाहिँ एकदम छ क्या। सकेपछि त अब अरू त अलिक खासै त्यति गाह्रो पर्दैन। ढाड दुखेर ऊ पऱ्यो क्या साथीभाइहरू, ऊ पऱ्यो। अनि के गर्नु। अनि त्यही हो। आजको मौसम हेर्नुहोस् त, एकदम कुल छ यहाँ, घाम आइरहेको छ, यसो हल्का ताप्दै बसिरहेको। अब जाम काम गर्नु भनेर भन्दै हुनुहुन्छ बुवाहरूले, अब जानु पर्यो। घाम माथि पुगिसक्यो, खासै गति लाग्दो चाहिँ खासै तताइन्जेल चाहिँ घाम लागेको छैन, भरे भरे लाग्ला। अनि आजको मौसम यस्तो छ सबै, उफ ट्याङ होइन। अनि त्यो म पनि अब जानुपर्ने हुन्छ कामतिर, काम पुरा गर्नु पर्यो, ड्युटी पुरा गर्नु पर्यो। आज त माइला गाडी हिँड्यो त नि, कस्तो भयो?
राम्रो।
झन्डै सुरुमा त पात ए मसिनो बनाइदिएको थियो नि, च्याख्ला खानेले अलिक खसिरो बनाइदिनु भनेर गरिदिएको।
अनि भन्नु पो पर्छ त नि, भैँसीलाई खोले होला भनेर मसिनो पार्छ नि
म त हाम्रो पिस्दै थिएको, हाम्रो लगाइसकेको रहेछ, थाहै थिएन। माइलाले गर्दै थियो के काङलाङ गर्दै थियो, हाम्रो लगाएको रहेछ, मलाई थाहै थिएन।
भात खानुको लागि। नभए त भैँसीलाई खोले मसिनो मसिनो पारिदिन्छु नि।
प्रायः जसो त त्यस्तै गर्दो रहेछ सबै। अनि सबैले त्यस्तै गर्दो रहेछ नि, त्यही भएर।
हँ?
ठक्कै भेषमा म आफ्नो वर्दीमा सजिसकेको छु साथीभाइहरू। म चाहिँ यो चाहिँ मेरो काम गर्ने लुगा हो कि, त्यही भएर म टक्क सजिसकेको छु। मेरो वर्दी, मेरो क्याप फुली पो छैन अलिकति, जुत्ता अनि त्यही हो। अब कामतिर लाग्यो होइन। अनि बिहान बिहान चाहिँ अलिक हावा चल्दिन्छ क्या, त्यसमा चाहिँ अलिकति गाह्रो समस्या चिसो। अनि टक्कमा चाहिँ यसो के सोचिरहेको छु भने तपाईँहरूलाई एउटा सायरी सुनाइदिउँ भनेर। तपाईँहरू सुन्नुहुन्छ? सुन्नु त हुन्छ नि अभियसली, किन सुन्नुहुन्न होइन। मलाई माया गर्नुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ, मेरो सायरी सुनिदिनुहुन्छ अब होइन। यसो मैले लाइन के सोचेको छु, त्यो लाइन चाहिँ म तपाईँहरूलाई भन्छु ल। ल के पो थियो सुरुमा त, एकछिनै बिर्सिसकेको छु मैले। आइसक्यो मलाई। हजार जुनी त भन्दिनँ, वा वा होइ वा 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 चाहियो नि त, वा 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 वा। हजार जुनी त भन्दिनँ, तर यो पाएको जुनी चाहिँ म उसैसँग जिन्दगी बिताउन चाहन्छु होइन। म उसैसँग जिन्दगी बिताउन चाहन्छु जसले मलाई के भन्छ बिर्सिहालेँ क्या फेरि, थेत्तेरिका। अनि त्यही हो, अब म चाहिँ कामतिर जाँदैछु। अनि जाने, त्यसपछि टक्कै सबै चिज गर्ने अनि काम स्टार्ट गर्नुपर्छ हामीले। अनि हजार जुनी त मैले सम्झिसकेँ, टक्क म भन्न गइरहेको छु है। हजार जुनी त होइन, बिर्सिहालेँ कि मैले फेरि। मैले बिर्सिहालेँ क्या। हजार जुनी त होइन, तर बाँकी यो मैले पाएको जुनी चाहिँ म उसैसँग बिताउन चाहन्छु जसले मलाई असाध्यै चाहन्छ, दैव होइन। फेरि लाइन कस्तो लाग्यो तपाईँलाई? हजार जुनी त होइन, तर पाएको जुनी चाहिँ म उसैसँग बिताउन चाहन्छु जसले मलाई असाध्यै चाहन्छ, दैव। कस्तो क्या फेरि मेरो सायरी सुनेर फिदा चाहिँ नभनिदिनु, फिदा फेरि फिदा भएर सेन्टी फ्ल्याट चाहिँ नहुनु होला प्लिज। म फेरि सम्हाल्न सक्दिनँ, फेरि म गाह्रो हुन्छ होइन। मलाई त आउँदैन नि फेरि सम्हाल्नु, म त सक्दिनँ फेरि।
बाबा जसले पकाउँदै हुन्छ त्यसलाई पण्डित भनिन्छ अरे।
पण्डित पुरेत बाजे भन्दा भइगयो, पण्डित भन्दा पुरेत राम्रो होइन?
पुरै
पण्डित भन्दा पुरेत बाजे राम्रो। म त अनि किन खत्ते खत्ते भन्दैछ भनेको त नामै भाइको खत्ते रहेछ। अनि
ठुलो भाइको नाम चाहिँ भद्दा होइन।
भन्दा गुदुको पहिले गुको डल्ला थियो, फेरि गुदु होइन, हामी आउँदाखेरि के थियो भने गुको डल्ला, त्यसपछि ब्याकिरा हो, त्यसपछि अहिले सानो भइरहेको के फेर्छ अब भन्दा ब्याक्की नै राख्छ फेरि त्यो ब्याक्की अब टाइट गर्छ त्यसले फेरि हाम्रो तल्लो टोलको
अहिले भरे यो भिडियो भद्दाले पनि हेरोस् न, भद्दा नाम भनेर।
तिनीहरूलाई भोलि आएर काट्छ।
काट्न
दरुवा हान्छ।
खोइ त अनि आज हामी दुईवटा सघाउने हाम्रो प्लान खोइ रात पऱ्यो होइन।
यहाँको त कति धेरै काट्छन् है, ए नाम काट्छन् पुग्दैन होला नि तै पनि। यो गाउँमा त अब कति काम हुन्छ, स्कुलमा पनि काम हुन्छ, पर पनि घर बनाउँदैछ, यहाँ पनि घर बन्दैछ, उता पनि घर बन्दैछ।
स्कुलमा काम हुँदैछ भाइ? के काम हुँदैछ त्यहाँ?
त्यहाँ अब स्कुल फेरि बन्छ।
कहाँ?
यही हो जडामा।
अलगढा स्कुलमा बन्दैछ?
हजुर हजुर, 8सम्म।
कति क्लास? 8।
के को मासु बुनु? खोइ खसीको मलाई लाग्दैन खान्छौ तिमीहरू।
भित्रै उलाउनु
भित्रै खुलाउनु खान्छौ भने अब तिमीहरू त खाने
म त खाँदिनँ है, खाँदिनँ।
नखाने अरे बुनु, म त खान्न नै।
कहाँ चाहिँ को मासु
खान्छ
झार्दै थियो। यसै रात परेको उसै रात परेको बस्नु पऱ्यो म पनि। त्यो मसला त्यहाँ लगाइदियो।
खत्ते खत्ते बखाते भाइहरू देखाउँछ होला नि, तिनीहरूको त खसी नै हो।
भाइहरू त खाइहाल्छ नि होइन?
हामी त छेत्री हो त खाना खाएर के गर्नु,
1 किलो जस्तो त हानिदिन्छ नि होइन भाइले?
भनिदिन्छु होला।
जामल नि उद्धो
तपाईँलाई त सुँगुर
हामी त फेरि 3 पिसवाला सुँगुर नि चक्की चक।
जेठो उद्धो
हजुर त्यो लिपिसकौँ, त्यसपछि धागो तानौँ न एकचोटि यसरी, अनि हेरौँ, अनि थप्नुपर्छ। ला हेर न मेरो खुकुरी झार्दैछौ।
झारेको।
के हो मैले होइन,
त्यो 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 खुकुरी त्यो अघिसम्म ठिक थियो है, त्यो खुकुरी म मान्दिनँ फेरि। त्यस्तो खुकुरी अर्को खुकुरी झार्नु मिल्छ?
तपाईँको भाइले होला।
थेट। त्यो भाइले मेरो खुकुरी झारिदियो, म मान्दिनँ है।
त्यो खुकुरीमा झारेर के
यो बखते भाइले मेरो खुकुरी झार्यो, नाम पनि बखते राखेको रहेछ।
हेत्तैकोमा हो नाम चाहिँ बखती कसले किन राखेको
अब त्यो त म के जान्नु, आफै बखते भन्छौ, मेरो नामै बखते बखते भन्छौ त अनि म के गर्नु त? खै आज स्कुल गएन?
नगर्नु।
कति बेला आएको स्कुलबाट?
3 बजे, 3:30 बजे।
3 बजे छुट्टी हुन्छ?
हजुर तपाईँको?
एहे 4 बजे छुट्टी होइन?
हजुर
4 बजे छुट्टी हुनुपर्ने।
होइन 3 बजे हो।
खुसी खुसी पो, खुसी खुसी पो छुट्टी।
हजुर
4 बजे पो छुट्टी हुनुपर्ने त।
3:30 बजे हुन्छ।
3:30 बजे
अब यो पछि त तिमीहरू पनि
भनेपछि 30 मिनट गोजीमा लगाइसके।
के
3:30 बजे छुट्टी भने 4 बजे छुट्टी हुनुपर्ने, 3:30 बजे छुट्टी हुन्छ भने 30 मिनट चाहिँ गोजीतिर लाग्यो।
3 खै
यिनीहरूले बनाएको अरे त्यस्तो नियम, गएर
होइन, म त 6 बजेसम्म त पढायो भने ठिक।
यहाँ यसले लाग्यो, यहाँ यसले यहाँ यस्तो यहाँ लगाएको हेर न, यसले यस्तो लगाएको यहाँ यता नलिपिकन लागेको छ यसले। तैँले यता नलिपी लागेछस् यहाँ हेर।
लगाइसकेर टालेको।
पहिला टालेर चाहिँ लाउनु पर्दैन अनि राम्रो हुन्छ नि।
ए
तिमीहरू पनि अब अर्को सालदेखि भगवती स्कुलमै पढ्ने अरे होइन,
यो त मैले दुलै दुलो थिए र अम्लाले टालेको।
भगवती पढ्ने भनेको यहाँ साथ पढ्नु किन धेरै टाढा दौड्नु होइन।
1 2 3 4 सल 5 सल जाने रहेछ, मैले भने नि 5 सल।
यहाँ बनाउने अरे यहाँसम्म।
तिमीहरू उहाँदेखि
लु आज सकामा ए भोलि सकाउने प्लान, आज दुईवटा
त्यसो भए तिमीहरू पनि खिचेर आउँछ।
ए 7मा पुगेन, एक वर्ष पढ्न किन
सक्यो भने भोलि, आज यो र यो सक्यो भने भोलि त्यो र त्यो हान्ने भन्ने सोच गरेको हामीले, त्यो पनि भएन।
यहाँ पनि
यति नै अझै बाँकी छ, यति यहाँ लामो बाँकी छ, यहाँ त चोखो बाँकी छ। कति बेला लाउनु, रात पऱ्यो, घाम डुब्यो, घाम छोडिसक्यो।
कसरी होइन तिमी त उसको काँचको
हजुर।
भोलि सक्ने प्लान पनि चौपट भयो। त्यहाँ अलिकति बाङ्गो त देखिँदै रहेछ, तर स्टेट त कहाँ बनाउन सक्नु हौ खोइ।
सिसी बेटा
4 नम्बर।
को हो 16 नम्बर।
सो त्यो हो साथीहरू, आजको भिडियो यति नै गरिदिउँ अब है। भोलि अर्को भिडियोमा भेट हुनेछौँ। हेरौँ भोलि अब के कस्तो हुन्छ।
तो
आज यति गऱ्यो, भोलि
ढलान पेल्ने काठ पनि छैन।
यत्रो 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 एउटा बटमको सामान ल्याएर ठ्याक पारेर ल्याएर पेल्दा भइहाल्छ कि, ठुलो राम्रो चाहिँदैन। यत्रो यत्रो त्यो यत्रो भाटाको नै उयो गरेर ढ्याप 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 गर्दै उयो गर्नु
मिस्त्री नलगाउने क्या।
यहाँ देखेन हामी मिस्त्रीहरू,
मिलिहाल्छ क्या त्यस्तै। अनि त्यो आज सबै भोलि सघाउने सोच गरेको, भोलि पनि नसकिएला जस्तो छ।
हामी मिस्त्री होइन।
हेरौँ अब आज अब भरे रातिसम्म कति काम हुन्छ त्यही अनुसार हामी गर्नेछौँ। अनि भोलि हेरौँ।
तो तिन तिने तो खा तो बोलौँ छिन तो जम हेङ तो चिलाम तो काम होला।
यहाँ
सो अनि त्यही हो साथीहरू, चिलाउनु पनि पर्दैन क्या,
तो बिग्राली होला तो खाको
पेल्नुलाई त चिलाउनु पनि पर्दैन। सो त्यही हो साथीहरू, आजको भिडियो यति नै। भोलि अर्को भिडियोमा भेट्नेछौँ। हेरेर इन्जोय गर्नु होला, साथै माया पनि गरिदिनु होला।
खाको बिग्राली होला नि।
ए एकचोटि
Okay, bye bye, love you all, tata, bye.
मलाई याद
खोइ बाई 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 भन्नु भने, बाई भन्नु भाइ, यता हेरेर।
बाई बाई।